कक्षा 12 को सोसियल स्टडी यानि कि हामी सोसियोलोजी सामाजिकको आज हामी छलफल गर्नेछौँ। र सामाजिकमा चाहिँ म्याक्सिमम स्टुडेन्टहरू योभन्दा अघिल्लो टर्महरूमा चाहिँ फेल भएको छ। पहिला इङ्ग्लिसमा, त्यसपछि हाम्रो यो सामाजिकमा धेरै फेल हुने सङ्ख्या रहेको छ। किन फेल हुन्छन् भने अब यो सामाजिकमा चाहिँ नामै सामाजिक छ, सामाजिकमा चाहिँ तपाईहरुले कसरी लेख्दाखेरि कतिको मार्क्स आउँछ त? पहिला सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भनेर यो हाम्रो चाहिँ सब्जेक्ट रहेको छ। यसमा चाहिँ तपाईहरुको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षामा चाहिँ अब कति घन्टाको हुन्छ, 3 घन्टाको हुन्छ, 75 मार्क्सको हुन्छ कक्षा 12 को लागि। यो चाहिँ हाम्रो कुन कुन च्याप्टरबाट कति कति मार्क्स आउँछ भन्ने कुराहरू हामी यो ग्रिड हेर्छौँ। जुन अब यसबाट हेर्नु होला। पहिला तपाईहरुले चाहिँ च्याप्टर नम्बर 1 रहेको छ, जुन सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा भन्छ, जसमा चाहिँ अब यसबाट चाहिँ तपाईहरुको जम्मा चाहिँ अङ्कभार अति छोटो चाहिँ 4 मार्क्सको आउँछ, भेरी सर्ट, अनि सर्ट चाहिँ 5 मार्क्सको र अनि लङ चाहिँ त लामो भनेको 8 मार्क्सको गरेर तपाईहरु चाहिँ अब यो च्याप्टरबाट आउने गर्छ। ओके, त्यसपछि अर्को च्याप्टर नम्बर 2 रहेको छ, जुन तपाईहरुले चाहिँ च्याप्टर नम्बर 2 मा चाहिँ डिजिटल सिप तथा सामाजिक अनुसन्धान सिप भनेर भन्छ। यसमा चाहिँ अब यो हो, यहाँबाट पनि हाम्रो रह्यो। त्यसपछि अर्को चाहिँ जीवनोपयोगी सिप भनेर यो तीनटा च्याप्टरबाट चाहिँ 1 2 3टा च्याप्टरबाट हाम्रो जम्मा 4वटा छोटो क्वेसन आउँछ, अनि 4 मार्क्सको छोटो क्वेसन आउँछ, एक एक मार्क्स एक एक क्वेसन गरेर। अनि एउटा चाहिँ तपाईहरुको अति छोटो 4वटा क्वेसन एक एक मार्क्सको 4 मार्क्सको आयो है, यो तीनटा च्याप्टरबाट। त्यसै गरी अनि एउटा यो एक क्वेसन चाहिँ 5 मार्क्सको आउँछ, जुन तपाईहरुलाई चाहिँ छोटो, र अनि एक क्वेसन चाहिँ 8 मार्क्सको आउँछ, तपाईहरुलाई चाहिँ लङ क्वेसन भनेर यहाँबाट आउँछ, यो तयारी गर्नु पर्यो। अनि त्यसपछि अर्को चाहिँ तपाईहरुको 4 5 6 7 यी च्याप्टरहरू, 4वटा च्याप्टर छ जो समाजको विकास र दर्शन कसरी भयो। ओके, त्यसै गरी तपाईहरुको सामाजिक भूगोल र सामाजिक जीवन भनेर रहेको छ। अर्को अब नेपालको इतिहास, त्यसै गरी सामाजिक पहिचान तथा विविधता भनेर यी 4वटा च्याप्टरबाट चाहिँ तपाईहरुको कति मार्क्सको आउँछ भने दुईटा चाहिँ तपाईहरुको भेरी सर्ट आउँछ, दुईटाको 2 मार्क्सको यहाँबाट आयो। अनि त्यसपछि छोटो चाहिँ 4वटा क्वेसन आयो। ओके, चारवटाको 20 मार्क्सको आउँछ, छोटो हो हेर्नु होला। त्यसपछि एउटा लामो 8 मार्क्सको गरेर चाहिँ तपाईहरुको यो क्वेसन आउँछ। त्यसपछि 8 9 10 11 भनेर चाहिँ यो 4वटा च्याप्टरबाट चाहिँ तपाईहरुलाई चाहिँ कति मार्क्सको आउँछ भने जसमै अब यो चाहिँ तपाईहरुको सामाजिक तथा नागरिक सचेतना भनेर एउटा च्याप्टर, अर्को चाहिँ सहरीकरण र बसाइसराई भनेर अर्को, अर्थतन्त्र विकास भनेर अर्को, शिक्षा र सामाजिक विकास भनेर अर्को। यहाँबाट चाहिँ तपाईहरुको जस्तै अति छोटो क्वेसन है, अति छोटो क्वेसन 5वटा आउँछ, भेरी सर्ट क्वेसन एक एक मार्क्सको वाला। ओके, 5 मार्क्सको त्यो आयो। त्यसपछि तपाईहरुको छोटो 3वटा छोटो आउँछ, 5 तिया 15 मार्क्सको चाहिँ एउटा 5 मार्क्सको अनि 15 मार्क्सको चाहिँ छोटो आयो, अनि लामो एउटा भनेर 8 मार्क्स। त्यसै गरी चाहिँ तपाईहरुको यो रहेको छ जम्मा हाम्रो जम्मा चाहिँ तपाईहरुको 24 नम्बरको लामो क्वेसन, 40 नम्बरको तपाईहरुको 5-5 नम्बरको वाला, अनि एक एक नम्बरको 11वटा क्वेसन गरेर यो चाहिँ तपाईहरुको रहेको छ। यो चाहिँ अङ्क आउने 3 घन्टाको हुन्छ, जुन तपाईहरु 75 मार्क्सको यो चाहिँ रहेको छ। अब यो च्याप्टर वाइज भने म मोडल क्वेसन पनि तपाईहरुलाई चाहिँ अब छलफल गर्छु, जुन मोडल क्वेसनमा चाहिँ हामीले कसरी आन्सर लेख्दाखेरि कति मार्क्स आउँछ त, केही पढेको छैन भने कसरी हामीले मार्क्सहरू गेन गर्ने भन्ने कुराहरू पनि म तपाईहरुलाई ट्रिक भन्छु। त्यसका लागि तपाईहरुले चाहिँ यो च्यानललाई सब्सक्राइब अहिले नै गरिराख्नु होला, किनकि तपाईहरुले चाहिँ सब्सक्राइब गर्यो भने चाहिँ यस्तै भिडियोहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ र भोलिको इक्जामको लागि पनि तपाईहरुलाई चाहिँ फाइदा हुन सक्छ। त्यो भएर सब्सक्राइब गर्नुहोला। अब यो मोडल क्वेसन हेर्नु होला, नमुना पत्र जुन हाम्रो यो अब क्लास 12 को चाहिँ तपाईहरुलाई चाहिँ अब यो सिडिसीले ओके र दिएको यो नमुना पत्र हो, जस्तै सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भनेर यो रहेको छ। यसको अब हामी छलफल गर्छौँ। ल अब हेर्नु होला यो नमुना पत्र तपाईहरुलाई म छलफल गर्छु। नमुना पत्र जुन अब सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भनेर यो चाहिँ हाम्रो कक्षा 12 को 3 घन्टाको हुन्छ। अब 75 मार्क्सको आउँछ, जसमा सबै प्रश्नहरू तपाईहरुले गर्नुपर्नेछ। पहिला हेरौँ अब अति छोटो क्वेसनहरू, जो भेरी सर्ट क्वेसन 11 इन्टु 1 भनेको 11 मार्क्स यहाँबाट आउँछ। अब जीवन उपयोगी शिक्षा भनेको के हो त? अब जीवन उपयोगी शिक्षा भनेको के हो भनेर अब तपाईहरुले चाहिँ यसको बारेमा अब लेख्नुपर्ने हुन्छ। ओके, म चाहिँ अब सरसर्ती भन्दै पनि जान्छु। अब चाहिँ हामी यो सोलुसन हेरौँ गाइस, जुन तपाईहरुलाई म सोलुसन सरसर्ती देखाउने भनेको। अब चाहिँ सोलुसन हेरौँ हामी। सोलुसनमा चाहिँ 1 नम्बरमा रहेको छ, यसमा के भन्छ भने जीवन उपयोगी सिप भनेको के हो भनेर भन्छ। अब पहिले चाहिँ यो हाम्रो च्याप्टर पढेको भने चाहिँ अलिअलि त हामीलाई यसको बारेमा थाहा हुनु पर्यो। पहिला चाहिँ अब यो सामाजिक भनेको आफैले चाहिँ हामीले अब समाजमा घटेका कुराहरू, घटनाहरू यिनीहरूलाई नै हामीले इन्क्लुड गरेर चाहिँ आन्सर लेख्नुपर्छ। त्यो भएर चाहिँ अब हेर्नु होला, अब मानिसको जीवनलाई चाहिँ तपाईँहरू अब के हुनु पर्यो, स्वस्थ अनि त्यसै गरी तन्दुरुस्त, त्यसै गरी एकदम सफल, त्यसै गरी सार्थक बनाउनका लागि हामीलाई जुन जुन आवश्यक पर्ने जीवनमा हामीलाई आवश्यक पर्ने सिपहरू, ज्ञानहरू, सिपहरू छन् नि त, हो त्यस्ता खाले सिपहरूलाई चाहिँ जीवन उपयोगी सिप भनिन्छ भनेर लेख्नुपर्ने हुन्छ। अर्को 2 नम्बरमा रहेको छ कस्तो जीवनशैलीलाई स्वस्थ जीवनशैली भनिन्छ। अब यो त के हो र, अब जस्तै अब हामीले डेली एक्सर्साइजहरू गर्छौँ, फिजिकल एक्सर्साइजहरू गर्न सक्छौँ, जुन तपाईँहरूको व्यायाम अर्थात् योगहरू गर्न सक्छौँ। यिनीहरूलाई चाहिँ हामीले अब ध्यान पुर्याएर स्वस्थ खानपिनहरू अपनाउने एउटा यस्तो संस्कृति बसाउँदै हामीले उच्च मूल्य मान्यता एवं तपाईँहरूको सकारात्मक सोचका साथ अब स्वस्थ, सफल र सार्थक जीवन बनाउनका निमित्त हामीले चाहिँ अब शारीरिक रूपमा स्वस्थ राख्ने जीवनशैलीहरूलाई चाहिँ हाम्रो के भन्छ, यस्तो खाले जीवनशैलीलाई चाहिँ हाम्रो स्वस्थ जीवनशैली भनिन्छ भनेर लेख्यो। अब 3 नम्बरमा रहेको छ सूचना सङ्कलनका लागि गुगल सर्वे फर्मको, गुगल हेर्नु होला, गुगल सर्वे फर्मको प्रयोग कसरी गर्न सकिन्छ, कुनै एक तरिका उल्लेख गर्नुहोस् भनेर भन्छ। अब यो चाहिँ हामी 3 नम्बरको चाहिँ गुगल फर्म प्रभावशाली रूपमा चाहिँ अब तयार गर्नको लागि हामीले चाहिँ जस्तै तपाईँहरूको इमेल भयो, अनि त्यसै गरी अरू कम्युनिकेसनहरू जुन अरू सञ्चारहरू भन्छ हो, ती इन्फर्मेसनहरू ट्रान्सफर गर्नु पर्यो। ओके, ती साधनहरू, इक्विपमेन्ट भन्छ इङ्ग्लिसमा, ती साधनहरूलाई चाहिँ हामीले अब जुन तपाईँहरूको व्यक्तिलाई पठाउनु पर्ने हो त्यो सामु पठाउनु पर्दछ भने त्यतिखेर चाहिँ अब त्यो व्यक्तिले चाहिँ उक्त फर्म खोलेर चाहिँ अब भरेपछि पेस गर्ने हुन्छ, सबमिट गर्नुपर्छ। सबमिट त्यसपछि अब प्रश्नावली चाहिँ श्वेत अब श्वेत तपाईँहरूको अध्ययनकर्ताले चाहिँ अब अध्ययनकर्ताको चाहिँ तपाईँहरूको जिमेल एकाउन्टहरूमा चाहिँ गएर अब भण्डार हुन्छ भनेको स्टोरेज हुन्छ। यसरी सूचना सङ्कलनका लागि गुगल सर्वे फर्मको प्रयोग गर्न सकिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अर्को चाहिँ चौथो नम्बरमा छ सहानुभूति सिप सम्बन्ध प्रगाढ बनाउन कसरी मद्दत गर्दछ, कुनै एक उदाहरण दिनुहोस् भनेर भनेको छ। अब यसको लागि चौथो नम्बरको लागि के छ भने सहानुभूति सिपले चाहिँ मानिसलाई अब मिलनसार बनाउँछ, त्यसै गरी सामाजिक तथा तपाईँहरूको सहनशील बनाएर चाहिँ अब दुवै पक्षबीचहरू सकारात्मक अन्तर्क्रिया र अनि सोचेको विकास गराई सम्बन्ध प्रकट बनाउन चाहिँ मद्दत गर्दछ भने यो चाहिँ हाम्रो सहानुभूति सिप भएका मानिसहरू एकदमै मिलनसार, सहयोगी यस्तै भावका हुन्छन् भनेर हामीले यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। यो सहानुभूति भन्छ, इमोसनल सेन्टिमेन्टल भनौँ न। त्यसै गरी अब नेपालको इतिहासमा चाहिँ अंशु वर्माले गरेका दुईवटा कार्यहरू के के हुन्? अब हेर्नु होला, नेपालको इतिहासमा अंशु वर्माले गरेका दुईवटा कार्यहरू अब हामी हेर्छौँ। जुन तपाईँहरूको अब नेपालको इतिहासमा चाहिँ अब दुईवटा उनले चाहिँ पहिलो काम के गरेका थिए भने अब उनले चाहिँ किसानहरूलाई चाहिँ मर्का पर्नबाट बचाउन अब कृषि सम्बन्धी व्यवस्था र त्यसै सिँचाइको व्यवस्था गरेका थिए। अनि त्यसै गरी उनले चाहिँ आफ्नो छोरी भृकुटीलाई तिब्बतका सम्राट भनेको अब भृकुटीलाई चीनमा बेच्यो भन्ने त थाहा छ होला, सीतालाई जनकपुरमा भनेर थाहा छ होला। अंशुवर्माले चाहिँ आफ्नी छोरी भृकुटीहरूलाई चाहिँ अब तिब्बतका सम्राट सङचुङ गम्पोसँग चाहिँ विवाह गराएर चाहिँ तिब्बतसँगको एकदमै राम्रो व्यापारिक र समधुर सम्बन्धहरू स्थापना गरे। दुईटा काम गरेका हुन् अंशुवर्माले। त्यसपछि क्वेसन नम्बर 5 मा रहेको छ, हामीले गरिहाल्यौँ नेपाल। अर्को चाहिँ अब क्वेसन नम्बर 6 रहेको छ, जुन अब हेरौँ तपाईँको कक्षा 12 मा के हो यो, तपाईँको कक्षामा चाहिँ अब तपाईँ कक्षा 12 त होला नि तपाईँहरू, अब कक्षा 12 को इक्जाम दिनेहरू, ओके। त्यही भएर तपाईँको कक्षा 15 कक्षामा चाहिँ कक्षा 12 मा चाहिँ 15 जना चाहिँ छात्र छन्, 12 जना तपाईँको कक्षामा चाहिँ 15 जना छात्र छन्, छात्रा छन्, छात्रा भनेको गर्ल्स छन्, अनि 12 जना छात्र, छात्र भनेको बोइजहरू छन् भने अब चक्र चित्रमा प्रस्तुत गर्नका लागि यो तथ्याङ्कलाई अब डिग्रीमा परिवर्तन गर्नुहोस् भनेर भनेको छ। अब यसको हामीले अब आन्सर यसलाई हामीले चक्र चित्रमा प्रस्तुत गर्नुपर्ने हुन्छ। अब यो चाहिँ तपाईँहरूले अब चित्रमा बनाउनु पर्ने हुन्छ। यो त अब मैले मुखले कसरी भन्ने, तर पनि हेर्नु होला। जस्तै कता गएछ यहाँनिर तपाईँहरूको चाहिँ अब जस्तै तपाईँको कक्षामा चाहिँ 15 जना छात्र छन् अनि 12 जना तपाईँहरूको छात्र छन्, 15 छात्र छन् भने चक्र चित्रमा चाहिँ तपाईँहरूले चाहिँ अब प्रस्तुत गर्नका लागि यो तथ्याङ्कलाई चाहिँ डिग्रीमा परिवर्तन गर्नुहोस् भन्छ। अब यसलाई हामीले डिग्रीमा परिवर्तन गर्नु पर्यो। अब जस्तै अब डिग्री कसरी गर्ने भने पहिला चाहिँ तपाईँहरूले चाहिँ अब 15 जना हाम्रो टोटल छन्, के अरे छात्र छन्, अनि 12 जना छात्र, जम्मा चाहिँ 27 जना छन्, टोटल 27 जना छन्। अब डिग्रीमा बदल्नको लागि 15 डिभाइडेड बाई 27 गर्नु होला। 15 डिभाइडेड बाई 27 इन्टु 100 गऱ्यो भने तपाईँहरूको 55 डिग्री चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो यो डिग्रीमा निकाल्ने है, 55 डिग्री भनेपछि हाम्रो 360 डिग्रीको चक्र हुन्छ। त्यो भएर अब 360 डिग्रीको चक्र हुन्छ। पहिला 55 हटाउँ, 360 को हाम्रो चाहिँ के हुन जान्छ भने यो पर्सेन्टेज 55% बोइज छन् अनि 22% अनि बाँकी रहेको चाहिँ तपाईँहरूको 45% गर्ल छन्। पर्सेन्टेज निकाल्यौँ। हामीलाई चाहिँ सोधेको छ डिग्रीमा परिवर्तन गर्नु पर्यो। डिग्रीमा चाहिँ अब 300 हाम्रो 60 डिग्री चाहिँ टोटल हुन्छ त्यो चक्रभित्र। अनि त्यही अनुसारले हामीले अब 15 डिभाइडेड बाई 360 भनेपछि 41 डिग्री यस्तै यस्तै अब हामीले यो डिग्रीमा परिवर्तन गर्नुपर्ने हुन्छ, तपाईँहरूलाई थाहा छ होला। अब अनि त्यसपछि अब जस्तै नागरिकले पालना गर्नुपर्ने कुनै दुई कर्तव्यहरू लेख भनेर क्वेसन नम्बर 7 रहेको छ। अब नागरिकहरूले पालना गर्नुपर्ने कुनै दुई कर्तव्यहरू भनेको अब जस्तै अब नागरिकहरूले चाहिँ आफ्नो अधिकारहरूलाई के गर्नु पर्यो, कर्तव्यहरू आफ्नो अधिकारहरूलाई चाहिँ अब जहिले पनि उपयोग गर्नु पर्यो। अनि त्यसपछि अब सकारात्मक कामहरू गर्नु पर्यो, विभिन्न कानुनहरूलाई विभिन्न कानुनहरू अर्थात् विभिन्न नियम विपरीत काम गर्नु भएन। यस्तै यस्तै अब यो तपाईँहरूले आफैले लेख्ने कुराहरू धेरै हुन्छ। जस्तै व्यापार घाटा भनेको के हो त, अब हेर्नु होला 8 नम्बरमा रहेको छ गाइस, व्यापार घाटा भन्छ। अब व्यापार घाटा भनेको के हो, एक वाक्यमा लेख भन्छ। व्यापार घाटा भनेको चाहिँ ट्रेड डेफिसिट भन्छ। ट्रेड डेफिसिट भनेको चाहिँ तपाईँहरूको अब जस्तै हामीले जुन इम्पोर्ट र एक्सपोर्ट त थाहा छ होला, आयात निर्यात गर्ने क्रममा पनि हामीले अब ट्रेड घाटा कति हामीले अहिले चाहिँ कति हामीले सामानहरू गुड्सहरू नेपालमा ल्यायौँ, कति हामीले चाहिँ बाहिर लग्यौँ। अब हामीले चाहिँ ट्रेड डेफिसिट भन्छ, जुन तपाईँहरूको अब यो जस्तै हामीले ब्यालेन्स अफ पेमेन्ट भन्ने इङ्ग्लिसमा पढेको हो भने तपाईँहरूलाई ब्यालेन्स अफ पेमेन्ट त थाहा छ होला, ब्यालेन्स अफ पेमेन्ट, ओके। अनि अब त्यही अनुसारले हामीले चाहिँ यसको आन्सर भन्नु पर्दाखेरि अब यो हाम्रो ट्रेड डेफिसिट अर्थात् व्यापार घाटा भन्नाले चाहिँ हाम्रो त्यही अब तपाईँहरूले चाहिँ जस्तै टोटल हामीले कति व्यापार चाहिँ नेपालमा भित्र्यायौँ अनि कति हामीले चाहिँ बाहिर चाहिँ जस्तै हामीले टोटल भ्याल्यु अफ भन्छ है। टोटल भ्याल्यु भनेको हामीले कति चाहिँ बाहिर व्यापार गऱ्यौँ, निर्यात गऱ्यौँ, त्यहाँबाट हामीले चाहिँ अब कति आयात गऱ्यौँ त, यानि कि कति इम्पोर्ट गऱ्यौँ, एक्सपोर्ट माइनस इम्पोर्ट भन्छ। त्यसमा चाहिँ हाम्रो अब घाटा आउँछ भने त्यसलाई हामी चाहिँ नेगेटिभ। अब जसमा चाहिँ के भन्छ भने हामीले सामानहरू कम बेच्यौँ भने, सामान्य भाषामा है, सामानहरू हामीले चाहिँ विदेश या कुनै देशमा कम बेच्यौँ अनि त्यहाँबाट बढी हामीले किन्यौँ भने हामीलाई व्यापार देशलाई चाहिँ व्यापार घाटा लाग्यो। यो देशको हिसाबले हामीले लेख्नुपर्छ है।
अनि त्यसपछि क्वेसन नम्बर 9 छ, शिक्षाले तपाईँको समुदायको रोजगारीमा पर्ने कुनै एक प्रभावहरू उल्लेख गर्नुहोस्। अब यो त आफैले लेख्ने हो तपाईँहरूले। शिक्षाले चाहिँ तपाईँको समुदायको रोजगारीमा पर्ने, यदि अब तपाईँहरू चाहिँ शिक्षा चाहिँ तपाईँको शिक्षाले तपाईँको समुदायको रोजगारीमा पर्ने कुनै एक प्रभावको उल्लेख पार्नुहोस् भन्छ। यदि अब तपाईँहरूको समुदायमा चाहिँ के भयो, शिक्षा आयो भने चाहिँ रोजगारीमा के प्रभाव, रोजगारीमा चाहिँ कुनै एक प्रभावहरू पार्छ भन्छ। रोजगारीमा भनेको इम्प्लोइमेन्टहरूमा कसरी इफेक्ट हुन्छ भनेको हो। जस्तै how to influence the employment in your community while considering the education भन्छ। एजुकेसनलाई लिएर चाहिँ तपाईँहरूको अब समुदायमा चाहिँ कसरी प्रभाव पार्दछ शिक्षाले भन्छ। शिक्षा छ भने चाहिँ तपाईँहरूको अब समुदायमा चाहिँ हामीले रोजगारीहरू के गर्न सक्छौँ, सजिलै पाउँछौँ। सजिलै पायो भने त्यो शिक्षित व्यक्तिले चाहिँ अब रोजगारी गर्यो भने अनि रोजगारी गर्यो भने चाहिँ त्यसपछि अब तपाईँहरूको समुदायको विकासको कामहरू पनि एकदमै राम्रोसँग हुनसक्छ भन्न तपाईँहरूले चाहिँ अब यो आफैले लेख्नुपर्ने क्वेसन हो। अब क्वेसन नम्बर 10 रहेको छ, कुनै पनि सहर, अब हेर्नु होला क्वेसन नम्बर 10, कुनै पनि सहरले सहरीकरणको मापदण्ड लागू नगर्नाले हुने कुनै दुई असर सम्बन्धमा यो नगरपालिकाका प्रमुख, सो नगरपालिका प्रमुखलाई तपाईँ के सुझाव दिनुहुन्छ, कुनै एक सुझाव लेख्नुहोस् भन्छ है। के भन्छ भने कुनै पनि सहरले सहरीकरणको मापदण्ड लागू नगर्नाले हुने कुनै असर सम्बन्धमा चाहिँ सो नगरपालिकाका प्रमुखहरूलाई भनेको जस्तै बालेन छ नि त, बालेन छ नगर प्रमुख, महानगर जुनसुकै अब सहरको जो चाहिँ अब नगर जुनसुकै सहरका नगर प्रमुखहरूलाई भनेको मेयरलाई चाहिँ तपाईँहरूले सुझाव दिनुहोस्, कुनै एक सुझाव लेख्नुहोस् भनेर भनेको छ। अब जस्तै कुनै पनि सहरले चाहिँ अब सहरीकरणको मापदण्ड लागू नगर्नाले हुने कुनै असर सम्बन्धमा चाहिँ सो महानगरपालिकाका प्रमुख सहरीकरणको मापदण्ड पालना नगर्नाले नगरपालिकामा चाहिँ तपाईँहरूको आर्थिक इकोनोमिक भन्छ इङ्ग्लिसमा, प्रशासनिक एडमिनिस्ट्रेसन भन्छ इङ्ग्लिसमा, एवं नगरपालिकाको व्यवस्थापकीय एडमिनिस्ट्रेटिभ च्यालेन्जेस भन्छ, यानि कि व्यवस्थापकीय चुनौतीहरू सामना गर्नुपर्ने हुनाले चाहिँ समयमा चाहिँ विचार गर्नुपर्ने कुराहरू चाहिँ मेरो अब सुझाव छ भनेर तपाईँहरूले लेख्नु पर्यो। अब क्वेसन नम्बर 11 रहेको छ। Let's discuss here question number 11 के भन्छ भने बसाइसराई अवसर हो कि चुनौती हो, यानि कि तपाईँहरूको इङ्ग्लिसमा यसको कन्भर्जन भनेको migration is the challenges or opportunity भनेर भनेको छ। अब तर्कसहित आफ्नो धारणा लेख्नुहोस् भनेको छ। अब त मेरो विचारमा चाहिँ अब बसाइसराई अवसर नभई चुनौती हो, किनभने अब तपाईँहरू अवसर हो भन्न पनि सक्नुहुन्छ। यसमा दुईटै आन्सर रङ हुन्छ, के अरे राइट हुन्छ, दुइटै सही हुन्छ। तपाईँहरूले चाहिँ चुनौती च्यालेन्जेस भने नि हुन्छ, त्यसपछि अनि बसाइसराई अवसर भने पनि हुन्छ। दुइटैमध्ये तपाईँहरूले चाहिँ अब एउटा भन्न सक्नुहुन्छ। त्यो भएर चाहिँ मेरो विचारमा चाहिँ बसाइसराई अवसर नभई चुनौती हो, किनभने मानिसहरू अवसरको खोजीमा चाहिँ सुविधायुक्त क्षेत्रमा चाहिँ बढी बसाइसराई गर्ने गर्छन्। त्यही कारणले चाहिँ अब बसाइसराई गर्ने भएको कारणले चाहिँ अब ग्रामीण क्षेत्रको जनसङ्ख्या साथसाथै अब जनशक्तिहरू पनि अब घटेर चाहिँ ग्रामीणमा गाउँको विकास, ग्रामीण विकासमा चाहिँ बाधा पुग्छ। यो भनेको के हो भने अब जस्तै बसाइसराई एउटा अवसर हो, अवसरका लागि जस्तै अब र गाउँमा तपाईँको गाउँघरमा चाहिँ अब यस्तै आफ्नै मिलाएर पनि लेख्न सक्नुहुन्छ। जस्तै तपाईँको गाउँघरमा चाहिँ अब विभिन्न अवसरहरू, विभिन्न शिक्षा, स्वास्थ्य अनि अरू कुराहरू, ट्रान्सपोर्टेसन भनेको यातायातका कुराहरू, यी कुराहरूले चाहिँ तपाईँहरूलाई चाहिँ अब चुनौती दियो, सहर जानु पर्यो, त्यो भएर बसाइसराईको लागि सहर गयो भने गाउँको चाहिँ अब तपाईँहरूको जनसङ्ख्याहरू जुन अब राम्रो राम्रो जनशक्तिहरू छ नि त, जो अब मान्छेहरू सिप भएका मान्छेहरू, ज्ञान भएका मान्छेहरू, यिनीहरू चाहिँ बसाइसराई हुनाले चाहिँ अब गाउँको ग्रामीण विकास भनेको गाउँको विकास हुनमा के हुनसक्छ, बाधा पुग्न सक्छ भनेर तपाईँहरू आन्सर लेख्न सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो ख, यो चाहिँ खमा हेरौँ, ख नम्बरमा चाहिँ हाम्रो समूह ख भित्र 8 पञ्चे 40 नम्बरको आउँछ, जसमा चाहिँ तलका प्रश्नहरूको छोटो उत्तर दिनु लेख्नुहोस् भनेर क्वेसन रहेको छ। क्वेसन नम्बर 12 हेरौँ। अब हेरौँ, जीवनोपयोगी सिपलाई पूर्वीय र तपाईँहरूको पश्चात चिन्तन भनेको तपाईहरुको पश्चात चिन्तन भन्छ। चिन्तन परम्परा अनुसार आफ्नो जीवनमा कसरी लागू गर्नुभएको छ, उदाहरण प्रस्तुत गर्नुहोस् भनेर अब चाहिँ तपाईहरुले यो आफ्नै बारेमा लेख्नु पर्यो। ओके, अब हेरौँ लेख अर्थात् त्यो नगरेर तपाईहरुले यो अथवा भन्नेवाला गर्न सक्नुहुन्छ। लेखन कार्यमा सङ्कलन रहने आफ्ना नातेदारलाई अरूका लेख रचना प्रयोग गर्दा कुन कुन नैतिक पक्षहरूमा चाहिँ ध्यान दिन सल्लाह दिनुहुन्छ, कुनै पाँचवटा ध्यान दिनुपर्ने पक्षहरू उल्लेख गर्नुहोस् भनेर यो दुईटा क्वेसन रहेको छ। अब यसको चाहिँ हामीले कसरी आन्सर लेख्ने भन्ने कुराहरू चाहिँ म तपाईहरुलाई अब सरसर्ती भन्छु। त्योभन्दा पहिला अब जीवन उपयोगी सिपलाई चाहिँ पूर्वीय र पश्चिमी चिन्तन परम्परा अनुसार तपाईहरुको आफ्नो जीवनमा चाहिँ कसरी लागू गर्नुहुन्छ भनेर भन्छ। अब जीवन उपयोगी त थाहा छ होला तपाईहरुलाई, अब कसरी लागू गर्नुहुन्छ यो च्याप्टर पढेको होला, त्यो च्याप्टर पढ्या भए पनि अलिअलि त्यो च्याप्टरका कुराहरूलाई चाहिँ तपाईहरुले ध्यानपूर्वक ध्यान लगाएर चाहिँ तपाईहरुले चाहिँ अब यहाँ लेख्न सक्नुहुन्छ कि। अब सामाजिकमा भनेको किताबकै याद गर्नुपर्छ, त्यो किताबमा जे लेखेको छ त्यो हुबहु रटेर जानु पर्यो, एक एक लाइनहरू सेम मिल्नु पर्यो, यस्तो भन्ने केही पनि छैन। तपाईहरुले चाहिँ यसले भन्न खोजेको कुरा के हो, तपाईहरुले लेख्न सक्नुभयो भने तपाईहरुको 8 पन्जे 40 भनेपछि 5 मार्क्समा अब तपाईहरुले समथिङ मार्क्सहरू गेट गर्न सक्नुहुन्छ। त्यो भएर अब म त के सजेसन दिन्छु भने तपाईहरु कुनै पनि क्वेसनलाई नछोडेर आउनु होला। जस्तै यो लेख्ने, अब आदि त यो क्वेसन सारेर अनि यस्तो यस्तो हुन्छ यो यो भनेर अलिअलि च्याप्टर त पढ्यो होला, त्यो पाठ त पढ्यो, जीवन उपयोगी सिप भन्ने च्याप्टर त पढ्यो होला, त्यो च्याप्टरको कुराहरूलाई तपाईँहरूले क्वेसन नबुझे पनि त्यो लेखेरै आउनुपर्ने हुन्छ। अब जुन जुन साथीहरूले चाहिँ राम्रोसँग तयारी छैन, अब तयारी भए पनि अब तयारी नहुने त कुनैको नहोला, अब तर पनि अब पढ्दा पढ्दै बिर्सियो भने त्यस्तो गर्न सक्नुहुन्छ। यो चाहिँ मैले भने। अब यसको आन्सर कसरी लेख्ने म सर्टकटमा तपाईँहरूलाई भन्दै जान्छु। Let's discuss here guys. अब चाहिँ हामी समूह ख को छलफल गर्छौँ। समूह खबाट क्वेसन नम्बर 1मा, क्वेसन नम्बर 1 को हेरौँ, जसमा चाहिँ अब हाम्रो मानिसले चाहिँ अब जीवनमा आउने दैनिक व्यवहारहरूको चाहिँ अब गतिविधिहरू अन्तर्गत पर्ने हरेक काम अर्थात् अब त्यसै गरी कर्तव्यहरू चाहिँ एकदमै दक्षता अनुसारले चाहिँ सिपहरू युज उपयोग गरेर गर्नुपर्ने हुन्छ। अब मानिसको जीवन उपयोगी सिपले चाहिँ तपाईँहरूको जीवन प्रयत्न सफल जीवन बिताउन सहयोग पुर्याउँदछ भने अब मानिसहरूको चाहिँ फरक भूमिकाले चाहिँ तपाईँहरूको अब समायोजनाको सिप पनि सिकाउँदछ। अनि त्यही अनुसारले चाहिँ सिप विकास अब हुँदा अब सामाजिक रूपमा पनि अब विभिन्न तनावहरूको व्यवस्थापन भएर चाहिँ तपाईँहरूले चाहिँ अब विभिन्न क्षमताहरू आफ्नो विकास क्षमताको विकास गर्दै त्यस्तै तपाईँहरूले चाहिँ अब आफूलाई एकदमै सकारात्मक परिवर्तनतर्फ लैजान सक्नुहुनेछ। पूर्वीय र त्यसै गरी पश्चात परम्परामा चाहिँ अब त्यसै गरी पश्चिमी परम्परा भन्दाखेरि पनि अब जस्तै अब यसरी अनुसार तपाईँहरूले चाहिँ अब जीवन उपयोगी सिपलाई मेरो जीवनमा यस्तो यस्तो गरेँ मैले, अनि जस्तै अब भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यही अनुसारले अब त्यसै गरी पश्चात परम्परा प्रकृतिबाट चाहिँ नैतिक तथा तपाईँहरूको मानव मूल्यमा केन्द्रित छ। अब यसबाट आफ्नो जीवनमा स्वावलम्बी हुने सिपहरू, त्यसै गरी सहानुभूति सिपहरू सिक्ने र लागू गर्ने गरेको छु, यस्तै यस्तै भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। जुन तपाईँहरूले अब आन्सरहरू बनाएर अनि त्यो अनुसारले अब आन्सर लेख्नु पर्यो, मैले यस्तो यस्तो गरेँ भनेर लेख्नु पर्यो। त्यसपछि अब अर्को चाहिँ अर्को यो रहेको क्वेसन नम्बर यसको चाहिँ हामीले अब लेखन कार्यमा चाहिँ संलग्न रहने आफ्ना नातेदारहरूलाई चाहिँ अरूका लेख रचना प्रयोग गर्दा कुन कुन नैतिक पक्षहरूमा ध्यान दिन सल्लाह दिनुहुन्छ भनेर भन्छ। अब यसमा चाहिँ तपाईँहरूले कुन कुन पक्षमा दिनुहुन्छ भने जस्तै तपाईँहरूले अब जुन किताब लेख्नु पर्यो अर्थात् इन्टरनेट या लेखक प्रकाशनबाट चाहिँ आफूले अब सूचना वा तथ्याङ्क लिएको भयो, यो चाहिँ यो स्रोतबाट हो भनेर, जस्तै किताबहरूमा पनि तपाईँहरू यो चाहिँ यता यताबाट लिएको हो, यस्तो हो, स्रोत पनि तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यसपछि आफूले तयार गरेको लेख, आफ्ना गुणहरू, अन्य जानकारीहरूलाई पनि अब पढ्नको लागि विभिन्न तपाईहरुले अब जस्तै सच्याउनको लागि पनि विभिन्न तपाईहरुले के गर्न सक्नुहुन्छ भने सुझावहरू माग्न सक्नुहुन्छ। यसो गर्दाखेरि तपाईहरुको अब बौद्धिक चोरी हुने सम्भावना के हुन्छ, कम हुन्छ। ओके, त्यसपछि कुनै पनि स्रोतबाट तपाईहरुले चाहिँ सूचना लिँदा उनीहरूको भनाइहरू त्यस्तै राखेको हो भने त्यसलाई चाहिँ तपाईहरुले चाहिँ डबल इन्भर्टेड कमाहरू छ यस्तो यस्तो के भनाइहरूलाई यसरी दुईटा अनि दुईटा यसरी चाहिँ तपाईहरुले इन्भर्टेड कमाभित्र हुबहु छ भने राखिदिनु पर्ने हुन्छ। त्यसपछि अर्को चाहिँ आफ्नो लेख अर्थात् प्रस्तावना र प्रतिवेदनको अन्त्यमा चाहिँ तपाईहरुको सान्दर्भिक सामग्रीहरूको सूची लेख्नु पर्यो। अनि अर्को लेख रचनाको प्रयोग गर्ने भन्दैमा चाहिँ अब अध्ययनको शीर्षकहरू, समस्या, समाधान सबै कुराहरूलाई हुबहु नलेख्ने भनेर भन्छ। अनि अर्को लेख या त्यसै गरी रचनाहरूलाई प्रयोग गर्ने क्रममा चाहिँ तपाईहरुले चाहिँ शीर्षकहरू अनि समस्याहरू यी सबै कुराहरू लेख्नुपर्ने हुन्छ भनेर तपाईहरुले यसको आन्सर लेख्नु पर्यो। अब नेक्स्ट क्वेसन हेरौँ हामी अर्को। अब क्वेसन नम्बर 13 कसरी लेख्ने भन्ने कुरा हेर्नु होला। जस्तै क्वेसन नम्बर 13 चाहिँ तपाईहरुलाई म अब छलफल गर्न लागेँ। क्वेसन नम्बर 13 ले के भन्छ भने वर्तमान विश्व विविधता युक्त छ भन्ने आधारहरू बुँदागत रूपमा लेख्नुहोस् भनेर भनेको छ। अब यो चाहिँ हामीले यो चाहिँ हामीले अब बुँदागत रूपमा लेख्नु पर्यो। पहिला चाहिँ धार्मिक विविधता। ओके, अब हालमा विश्वमा चाहिँ करिब तपाईहरुको 4300 जना चाहिँ 4300 जस्तै तपाईहरुको अब क्वेसन नम्बर 13 है, क्वेसन नम्बर 13 16 अब 13 क्वेसन नम्बर 13 हामी छलफल गरिरहेका थियौँ। त्यो भएर अब क्वेसन नम्बर 13 मा चाहिँ तपाईहरुले चाहिँ अब क्वेसन नम्बर 13 जस्तै क्वेसन नम्बर 13 मा चाहिँ अब बुँदागत रूपमा लेख्नु पर्यो। जस्तै अब हाम्रो अब बुँदागत रूपमा लेख्ने क्रममा चाहिँ पहिला धार्मिक विविधता भनेर लेख्न सक्नुहुन्छ, यानि कि रिलिजन अनुसार डाइभर्सिटी छ भनेर 4300वटा धर्महरू रहेको पाइएको छ है। जस्तै अब सबैभन्दा बढी ठुलो इसाई अर्थात् क्रिस्चियन छ, त्यसपछि इस्लाम छ, हिन्दू छ, त्यसपछि बौद्ध अनि सिन्तो, सिख आदि धर्महरू धेरै छ, जैन, यी धर्महरू छन् भनेर लेख्ने। अर्को चाहिँ त्यसपछि तपाईहरुको भाषिक विविधता भनेको भाषाले पनि त अब विश्वभरि फरक छ, त्यही भएर अब भाषिक विविधतामा चाहिँ अब 5000 भन्दा चाहिँ तपाईहरुको बढी भाषा बोलिन्छन्। Angrezi, Chinese, Hindi, Spanish, Arabic, Bengali, Russian, okay, अनि विभिन्न भाषाहरू नेपाली पनि राखिदिन सक्नुहुन्छ। अब यी बोल्दछन् भनेर भन्छ। अब त्यसै गरी त्यसैले अब वर्तमान विश्व भाषिक विविधताको अनुपम सङ्गम पनि हो भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि जातीय विविधता भनेर अर्को अब हाल विश्वमा चाहिँ करिब 650 जातीय समुदायहरू रहेको छन्। अब विभिन्न समुदायहरूले चाहिँ अब विभिन्न वातावरण, तिनीहरूको संस्कृति, जात जातिहरू फरक फरक छ, यस्तो यस्तो लेख्नु पर्यो। अनि सांस्कृतिक विविधता भनेर भन्छ। जस्तै अब पश्चिमी र अनि पूर्वीय गरी दुईवटा बृहत संस्कृतिमा चाहिँ अब हाम्रो वर्गीकरण गरिएको छ। युरोपेली संस्कृतिहरू पश्चिमी संस्कृति भनिन्छ भने अब नेपाल, भारत, इन्डिया, के अरे इन्डिया त भारत भयो, नेपाल, भारत, चीन, जापान, कोरिया जस्ता राष्ट्रहरूको संस्कृतिलाई चाहिँ तपाईँहरूको पूर्वीय संस्कृति भन्न सक्नुहुन्छ। भौगोलिक विविधता अनुसार भनेको भूगोलको भूबनोट अनुसार भयो। त्यसपछि सांस्कृतिक विविधता भनेको अब जस्तै सामान्यतया संस्कृतिलाई पश्चिमी र पूर्वीय भनेर गरिन्छ, युरोपेली भनिहालेँ मैले। भौगोलिक अनुसार सबैभन्दा अग्लो, सबैभन्दा तातो, सबैभन्दा चिसो, उर्वरा, मरुभूमि, तराई, पहाड, यस्ता यस्ता कुराहरू राख्यो। यी सबै गरेर हामीले यसको आन्सरहरू बुँदागतमा लेख भनेको छ। अब त्यसपछि अर्को चाहिँ बुँदागत रूपमा लेखेपछि अर्को अन्तर्प्रादेशिक सम्बन्धले सामाजिक र सांस्कृतिक आयाम व्याख्या गर्नुहोस् भन्छ। पहिला अब नेपाल चाहिँ के, नेपालमा कतिवटा प्रदेश छ थाहा छ होला, 7वटा प्रदेश छ। अन्तर्प्रादेशिक भनेर भन्छ, सम्बन्धको सामाजिक तथा सांस्कृतिक आयाम व्याख्या गर्नुहोस् भनेर भनेको छ। अब अन्तर्प्रादेशिक सम्बन्धको महत्त्वपूर्ण आयामको रूपमा सामाजिक तथा सांस्कृतिक आयामलाई हामीले लिन सक्छौँ भनेर लेख्ने। अब कुनै पनि प्रदेशका नागरिकहरूले अर्को प्रदेशमा बिना रोक टोक आवजात गर्न सक्ने हो। यसलाई भन्छ हाम्रो अन्तर प्रादेशिक सम्बन्ध रहेको छ है। जुन अब तपाईँहरूले चाहिँ अब जस्तै प्रदेश पनि अहिले चाहिँ तपाईँहरू बागमती प्रदेशमा हुनुहुन्छ भने त्यसपछि हामीले अब बागमती प्रदेशबाट मधेस प्रदेशमा जानु पर्यो या अरू गण्डकी प्रदेश जानु पर्यो भने एक प्रदेशबाट अर्को प्रदेश जानको लागि रोक सोक त लगाउँदैन। त्यही भएर यस्तोलाई अन्तर प्रादेशिक सम्बन्धहरू राम्रो भएको मानिन्छ। अब जस्तै अस्थायी बसोबासमा पनि कुनै अब रोक लगाइने छैन। अस्थायी बसोबास भनेको चाहिँ एउटा प्रदेशबाट अर्को प्रदेशमा जाँदाखेरि तपाईँहरू अब त्यहाँ जब गर्न गयो केही गयो यस्तै त्यो अस्थायी रूपमा टेम्पोररी भनौँ। यस्तै अब एक प्रदेशका मानिसले चाहिँ अर्को प्रदेशसँग बिहा गरे, बिहेबारी गरेपछि अब घरजाम बसाल्न सक्ने छन्। यस्तो कार्यमा पनि कुनै पनि अवरोधहरू बाधाहरू आउन दिनु हुँदैन भन्छ। त्यसै गरी तीव्र बसाइसराईका कारणले चाहिँ हिजो आजको समाज मिश्रित समाज बनेको छ। विभिन्न तपाईँहरूको जातीय अनि सांस्कृतिक अनि पृष्ठभूमिबाट आएका मानिसहरूको चाहिँ सङ्गमको कारणले चाहिँ तपाईँहरूको परसंस्कृति ग्रहण र आत्मसात बढिरहेको छ। त्यसैले कुनै पनि तपाईँहरूको सांस्कृतिक विश्वास र यससँग सम्बन्धित गतिविधिहरूलाई चाहिँ अन्तर प्रादेशिक बनेको अवस्था छ भनेर चाहिँ अब नेपाली भाषालाई चाहिँ तपाईँहरूको दैनिक जीवनमा चाहिँ बोलीचालीको भाषाको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ भनेर भन्छ। अनि यी रहेको छ हाम्रो अब विभिन्न कारणले चाहिँ अब जातिहरू फरक फरक अनि संस्कृति फरक फरक आउने, अब संस्कृतिहरू मिक्स आउट भएर अन्तर्राष्ट्रिय त्यो अन्तर प्रादेशिक बनेको अवस्था आयो भने विभिन्न गतिविधिहरूलाई राम्रोसँग हामीले अब के गर्नुपर्ने हुन्छ, निहाल्नु पर्ने हुन्छ। अब नेपाली भाषालाई चाहिँ दैनिक जीवनमा बोलीचोलीको भाषाको रूपमा हामीले प्रयोग गर्नै पर्ने, अन्तर प्रादेशिक भएपछि फरक फरक भाषा धर्म संस्कृति भएका व्यक्तिहरू आउँछन्। ओके, अलग प्रदेशबाट आयो भने त्यो थाहा छ होला तपाईँहरूलाई। त्यसपछि सांस्कृतिक सम्पदाको हामीले विभिन्न के अरे सांस्कृतिक सम्पदाहरूको पनि हामीले एक प्रदेशले अर्को प्रदेशले सहयोग गर्न पर्ने हुन्छ। धार्मिक रूपमा भयो, त्यसै नेपालको जस्तै बागमती प्रदेशमा रहेका हिन्दूहरूको पवित्र स्थल पशुपतिनाथ हो भने चाहिँ जस्तै अरू भनेपछि जस्तै तपाईँहरूको अब कुनै पर्यटन क्षेत्र गण्डकी प्रदेशको कुस्मा छ भने जस्तै अरू हिमालहरू होलान्, विभिन्न हिमालहरू छन्, जस्तै सगरमाथा छ, यस्ता यस्ता कुराहरू सबैलाई चाहिँ हामीले अब जस्तै गौतम बुद्धको हाम्रो लुम्बिनी प्रदेशमा रहेको छ। ओके, त्यसै गरी हामीले अनि विभिन्न चाहिँ हिमाल पहाडहरू तराईहरू सम्पूर्ण कुराहरू सम्पूर्ण ठाउँका धार्मिक तथा तपाईँहरूको पर्यटकीय क्षेत्रहरूलाई चाहिँ अब त्यसै गरी हामीले संरक्षण गर्नुपर्ने हुन्छ। अब यो रहेको छ हाम्रो चाहिँ विभिन्न कुरामा चाहिँ हामीले सहयोग र सद्भावना अगाडि बढाउनुपर्छ भन्ने कुराहरू लेखिदिनु पर्यो। क्वेसन नम्बर 15 रहेको छ, हेर्नुहोला। पञ्चायतकालीन कालखण्डमा राजनैतिक दलका कार्यकर्ताहरूमाथि भएका मानव अधिकार हननसँग सम्बन्धित विषय समेट्ने गरी समुदायका राजनीतिज्ञहरूलाई सोध्दै कुनै 5वटा प्रश्नहरू तयार पार्नुहोस् भन्छ। यो पञ्चायत कालखण्ड भनेको त थाहा छ होला, राजनीतिक दलका कार्यकर्ताहरू जो पञ्चायत कालखण्ड, अब अहिले गणतन्त्र आउनुभन्दा अगाडि अब विभिन्न तपाईँहरूको अब प्रजातन्त्र, पञ्चायत काल, यस्ता यस्ता अब राणा शासन यस्ता यस्ता थिए। अब हामीलाई पञ्चायतकालीन कालखण्डको राजनीतिक दलका कार्यकर्ताहरूमाथि भएका मानव अधिकार हननसँग हो। पञ्चायतकालमा चाहिँ अब बोल्नै पर्ने, अब तपाईँहरूको अब कुनै पनि स्वतन्त्रताको लागि, कुनै पनि विभेदको लागि, कुनै पनि अब शासकहरूको विरुद्ध बोल्नै नपाउने, बोल्दाखेरि पनि अब धेरै मानव अधिकारका हननहरू भएका थिए। अब त्यस्ता हननहरू भएका थिए भने अब चाहिँ तपाईँहरूको अब प्रश्नहरू तयार पार्नुहोस् भनेर कुनै 5वटा प्रश्न तयार पार्नुहोस्। तपाईँको अब राजनीतिक भने राजनीतिज्ञ त होला तपाईँको समुदायमा, त्यो उहाँलाई भनेर भन्छ। अब हामीले त अब भए पनि नभए पनि हामीले चाहिँ अब यहाँ लेख्नुपर्ने हुन्छ आन्सर। क्वेसन नम्बर 14 त भयो, अन्तर प्रादेशिकवाला भयो। अब हामी क्वेसन नम्बर पञ्चायतकालीन खण्डमा चाहिँ राजनीतिक दलका कार्यकर्ताहरूमाथि कसरी भनेपछि जस्तै तपाईँहरूको पहिलो कुरा के भएको थियो भने त्यतिखेर पञ्चायत कालमा चाहिँ पञ्चायत काल विरुद्ध जो तिनीहरूको शासन थियो त्यो पञ्चायत काल विरुद्ध राजनीतिक दलका कार्यकर्ताहरूले चाहिँ अब कस्ता कस्ता उद्देश्यले चाहिँ आन्दोलन गरे त, जसका कारण उनीहरूलाई चाहिँ मृत्युदण्ड समेत दिने गरी सजाय दिइएको थियो। हेर्नु त, त्यसपछि तपाईँहरूको अब अर्को चाहिँ तपाईँहरूको के गरेको थियो भने पञ्चायतकाल के अरे पञ्चहरू छ पञ्चायतकालमा, ती पञ्चहरू कस्ता थिए र तिनको चरित्र कस्तो थियो जसले गर्दा राजनीतिक कार्यकर्ताको मानव अधिकार हनन भएको थियो भनेर लेख्नु पर्यो। राजनीतिक दलका कार्यकर्ताले चाहिँ त्यति बेला आफूमाथि भएको मानव हननलाई चाहिँ अब तिनीहरूले चाहिँ सुनवाई गर्न पनि नसक्ने अवस्था थियो। त्यसपछि राजनीतिक दलका कार्यकर्ताहरूले त्यति बेला आफूमाथि भएको मानव अधिकार हननको विषयमा के कस्ता राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको आवाज उठाए, यसको बारेमा अब हामीले चाहिँ क्वेसन बनाउने हो कि के के भएका थिए त, हो के के भएका थिए त, अब क्वेसन बनाउनु पर्यो भनेको त्यसरी सोध्नु पर्यो क्या त्यो व्यक्तिलाई। हामीले 5वटा क्वेसन बनाएर सोध्ने त हो। त्यसपछि त्यसै गरी राजनीतिक दलको चाहिँ कार्यकर्तामाथि भएको मानव अधिकार हननको आवाज सुन्ने निकाय र त्यो समय थियो कि थिएन भन्ने कुराहरू राख्नु पर्छ। त्यतिखेर अदालत सदालत थियो कि थिएन, कस्ता कुराहरू थिए भनेर राजनीतिक कार्यकर्ताले कस्ता कस्ता किसिमका मानव अधिकारका हननहरू भएका थिए, के के भएका थिए, जेल लगेका थिए, के के भएका थिए भनेर हामीले चाहिँ के गर्नु पर्यो, यो चाहिँ हामीले अब आन्सर क्वेसन बनाउनु पर्यो 5वटा। अनि अर्को 16 नम्बरमा छ समतामूलक समाज निर्माणमा मुख्य चुनौती र तिनको समाधानको उपायको चर्चा गर्नुहोस् भनेर भन्छ। समतामूलक समाज निर्माणमा मुख्य चुनौती, मेजर च्यालेन्जेस के छन्, समस्याहरू के छन्, तिनको समाधान हामीले सोलुसन कसरी गर्न सक्छौँ, त्यो कुरा हामीले लेख्नुपर्ने हुन्छ। यसको क्रममा चाहिँ अब जस्तै समतामूलक समाज भनेको त यस्तो समाज हो जसमा चाहिँ तपाईँहरूको अब समावेशी समाजभन्दा अझ एक स्तरमाथिको मानिन्छ। यसले समाजमा सबै नागरिकहरूलाई चाहिँ समान पहुँचको व्यवस्था तल्ल्याउँछ भने जात जाति लिङ्ग अनि त्यसै गरी तपाईँहरूको विभिन्न वर्ण यसको अनुसारले चाहिँ हाम्रो अब एकदमै समतामूलक, यो समतामूलक समाज निर्माण भनेको सबै बराबरी हुनु पर्यो, सम्पूर्णलाई चाहिँ यसमा के हुनु पर्यो, अब सम्पूर्ण चाहिँ अधिकार दिएको हुनुपर्छ भनेर हामीले चाहिँ यसको बारेमा डिटेल अझै हेर्छौँ हामी। अब यसमा चाहिँ तपाईँहरूलाई चाहिँ अब म चाहिँ अब क्वेसन नम्बर कति पुगेको थिएँ हामी, पञ्चायत दल पनि हामीले गरिसक्यौँ, समतामूलक पनि मैले अब गरिसकेँ। त्यसपछि हामी क्वेसन नम्बर 17 को रहेको छ। क्वेसन नम्बर 17 रहेछ हाम्रो। अब नेपाल 17 को सुशाङ्कवाला छ क्वेसन। अब 16 नम्बरको हामीले अब सामाजिक आर्थिक जातीय विभेदहरूको किसिमहरू हटाउनको लागि, ओके, यो समानतामूलक समाज निर्माण। त्यसै गरी तपाईँहरूको अब पुरातन सोचबाट चाहिँ माथि उठेर चाहिँ हामीले वर्तमान परिप्रेक्ष्यको गतिविधि र सुधारहरू हरेक मानिसहरू सचेत हुनुपर्दछ। समाजवाद र त्यसै गरी तपाईँको सामाजिक स्थिरता उपायहरू अवलम्बन गर्नु पर्यो। त्यसै गरी जातीय अनि धार्मिक आर्थिक राजनीतिक र राजनीतिक कर्तव्यहरू मुक्त मजबुत हुनु पर्यो भनेको। अब त्यसपछि हामी क्वेसन नम्बर 17 हेरौँ। सूचनाको हक भनेको के हो, लोकतान्त्रिक प्रणालीमा यसको महत्त्व लेख भनेर भन्छ। अब जस्तै अब हाम्रो प्रजातान्त्रिक मुलुकमा हरेक नागरिकहरूलाई चाहिँ सार्वजनिक महत्त्वको सूचना र जानकारी माग गर्ने हक अधिकार रहेको हुन्छ, जसले चाहिँ तपाईँहरूको अब जसले चाहिँ लोकतान्त्रिक मुलुक अनुसार विगतमा चाहिँ निरङ्कुश शासकहरूले चाहिँ जनतालाई सूचना प्रवाह गर्नुहुन्न, यदि प्रवाह गरियो भने जनता टाढा हुने र आफ्नो सम्मान गिर्ने हुनाले चाहिँ अब जनताहरूलाई चाहिँ सूचना हकबाट चाहिँ पहिला वञ्चित गराएको छ। पत्रकार सत्रकारहरू यहाँबाट सब जे आफूले भने त्यही भन्न लगाउँथे पहिलाका मान्छेहरू। त्यही भएर चाहिँ अब नेपालमा लोकतन्त्र र प्रजातान्त्रिक प्रणालीको स्थापना भयो। ओके, प्रजातन्त्र आयो, के अरे लोकतान्त्रिक र प्रजातन्त्रको प्रणाली आयो नेपालमा।
त्यसपछि अब संविधानमा त्यसै गरी नागरिकका लागि सूचनाको हक अधिकारको नियम बनाइयो। त्यसपछि नेपालको वर्तमान संविधानले मौलिक हकको धारा 27 मा चाहिँ सूचनाको हक पनि राखिदियो। ओके, राखिदियो भने चाहिँ अब त्यसपछि अब सूचनाको हकले चाहिँ अब लोकतान्त्रिक प्रणालीमा चाहिँ खुला सरकारको अवधारणाहरूलाई अब ल्यायो। त्यसपछि पारदर्शिता हुने भयो। त्यसपछि चाहिँ विभिन्न अब हामीले अब लोकतान्त्रिक प्रणालीलाई चाहिँ उत्तरदायित्व बनाउन सरकार सामु चाहिँ विभिन्न शासनहरू सम्पूर्ण कुराहरू चाहिँ सम्पूर्ण नागरिकहरूले चाहिँ अब एकदमै अब गुणस्तरीय साथसाथै अब उत्तरदायित्व हुने हिसाबले सम्प्रेषण गर्न पुगियो भनेर यस्तै यस्तै कुराहरू तपाईँहरूले चाहिँ अब लेख्नै पर्यो। अब क्वेसन नम्बर 18 हेरौँ। नेपालको शिक्षा क्षेत्रमा चाहिँ समावेशीकरणका सन्दर्भमा देखेका चुनौतीहरू लेख्नुहोस् भन्छ। अब यो चाहिँ तपाईँहरूको अब म चुनौतीहरू सरस्वती भन्छु। सामाजिक सांस्कृतिक चुनौती एउटा हो, अब यसको बारेमा तपाईँहरूले लेख्नु पर्यो। त्यसपछि अर्को चाहिँ हाम्रो अब जस्तै पूर्वाधारको चुनौतीहरू, इन्फ्रास्ट्रक्चरहरू नेपालमा अब जस्तै विद्यालयहरूमा चाहिँ विभिन्न मैत्रीपूर्ण के भन्छ अब खानेपानीदेखि लिएर सबै व्यवस्थापनहरू सम्पूर्ण कुराहरू चाहिँ अब व्यवस्थित भएको छैन। त्यसै गरी तपाईँहरूको मानसिक, शारीरिक र अन्य समस्याहरू अनि आर्थिक चुनौतीहरू, पूर्वाधारको चुनौतीहरू, ओके, यी धेरै कुराहरू तपाईँहरूले चाहिँ अब यहाँ लेख्न सक्नुहुन्छ। अब हेरौँ नेपाल भारतबीच आर्थिक सामाजिक सम्बन्धको समीक्षा गर्नुहोस् भन्छ। यसमा चाहिँ तपाईँहरूको अब नेपाल भारतबीच कस्तो छ त? जस्तै अब खुला सिमाना छ नेपाल र अनि भारतबीच भौगोलिक सरलता छ, सहजताका कारण नेपाल भारतबीच चाहिँ अब अत्यन्तै नजिकको जनस्तरको सम्बन्ध रहेको छ। एकदमै अब नेपाल र भारतबीच चाहिँ तपाईँहरूको सदियौँदेखि आर्थिक सहयोग हुँदै आएको छ। नेपालमा चाहिँ तपाईँहरूको अब नेपाल र भारतको बिच केही समस्याहरू पर्यो भने सहयोग एकअर्काले गर्ने, त्यही भएर चाहिँ अब भारतले नेपालका लागि विकास निर्माणका साथै अन्य क्षेत्रहरूमा धेरै ठुलो सहयोग गर्दै आएको छ। अनि नेपालले पनि त्यही अनुसारले अब भारतलाई सहयोग गर्दै आएको छ भनेर चाहिँ तपाईँहरूले अब विभिन्न सहयोगका कुराहरू पनि याद छ भने तपाईँहरूले चाहिँ जस्तै अब भारतले नेपालको आर्थिक विकासका लागि साना स्तरका करिब 4742 मझौला तथा ठुला स्तरका करिब 36 गरी 510 परियोजनाहरू आर्थिक सहयोगमा गरिरहेको छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब काम, जागिर, पेसाहरू विभिन्न अब नेपालका व्यक्ति भारतमा गएर आर्जन गर्न सक्छन्, त्यही भएर तिनीहरूले चाहिँ यहाँ बसेर काम गर्न सक्छन्। भारतले चाहिँ विप्रेषण प्राप्त गर्ने देशहरूको चाहिँ सातौँ स्थानमा नेपाल रहेको छ भारतको है भारत। त्यसै गरी तपाईँहरूले नेपाल भारत व्यापार तथा परिवहन धेरै राम्रो। त्यसपछि स्पोर्ट्स पार्टनरसिप, मेसिनरी सामानहरू, गुड्स, विद्युतीय उपकरण, नेपालले पनि त इन्डियालाई भारतलाई चाहिँ विद्युतीय बिक्री गरेको छ। भारतले चाहिँ अब नेपालले भारतलाई निर्यात गर्ने प्रमुख वस्तुहरू जस्तै अब पोसाकहरू, जुटहरू, धागोहरू, यस्ता कुराहरू अनि पोलिस्टर धागोहरू, ओके, यस्ता यस्ता कुराहरू नेपालबाट लग्छ, कृषिजन्यहरू कुराहरू भनेर यस्तै यस्तै हामीले लेख्नु पर्यो। अब हेरौँ अव्यवस्थित सहरीकरण विकासको चुनौती के हो, यस भनेरलाई चाहिँ तपाईँहरूले पुष्टि पार्नुहोस् भनेर रहेको छ। अब हामी यसको लागि आन्सर हेरौँ। जस्तै सहरी सेवा तथा सुविधा मापदण्ड सहरको आर्थिक र सामाजिक, सांस्कृतिक, जैविक तथा तपाईँहरूको वातावरणीय पक्षहरूलाई पक्ष लगायतमा ध्यान गरिएको छ अनि अव्यवस्थित सहरीकरणको विकासको चुनौती हो भनेर तपाईँहरूले लेख्नु पर्यो। जस्तै अब सहरी सेवाहरू मापदण्ड अर्थात् आर्थिक, सामाजिक, सांस्कृतिक, जैविक, वातावरणीय, त्यसै गरी तपाईँहरूको लगायतका ध्यान पूर्वक विभिन्न सहरीकरण विकासको चुनौतीहरू, अव्यवस्थित आयोजनाविहीन सहरी सम्पदाहरू, प्राकृतिक सुन्दरतामा ह्रास ल्याउने सम्पूर्ण कुराहरू, व्यवस्थापित ट्राफिकहरू यस्तो यस्तो छ, यो सहरी वायु प्रदूषण छ, सहरमा यातायातहरूको साधनहरूले चाहिँ तपाईँहरूको अब वृद्धिहरू धेरै ट्राफिक व्यवस्थापन गर्न पनि चुनौती बन्दै गएको छ। सहरी साधन, पुराना सहरी साधनहरूबाट निस्किने धुवा, त्यसै कल कारखानाहरूबाट निस्किने धुवाले चाहिँ वातावरण प्रदूषण गर्दै आएको छ। ओके, त्यसै गरी विभिन्न चुनौतीहरू देखेका भए तापनि यस्तो यस्तो छ भनेर चाहिँ तपाईँहरूले अब यसमा लेख्नै पर्छ। सहरीकरणको बारेमा त त्यो च्याप्टरै तपाईँहरूले पढेछ भने अलिअलि कुराहरू त्यो च्याप्टरका कुराहरू, यो एउटा कुरा म भन्छु, यो लामो क्वेसनमा चाहिँ तपाईँहरूले च्याप्टरका कुराहरू यो टपिक देख्ने बित्तिकै राखिदिनु होला। केही आएन भने, आयो भने त मिलाएर आन्सर लेख्ने, आएन भने चाहिँ तपाईँहरूले ती च्याप्टरका कुराहरू राखिदियो, केही नलेख्नुभन्दा लेखेर आयो भने तपाईँहरूले मार्क्स पाउन सक्छ। सामाजिक भनेकै त नामै सामाजिक हो, त्यो भएर अब हेरौँ 20 नम्बरमा छ आत्मलोचना र स्वरूपान्तरले चाहिँ व्यक्तिको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सहयोग गर्दछ। यस भनाइलाई तपाईँहरूको उदाहरणसहित पुष्टि गर्नुहोस् भनेर एउटा क्वेसन सोधेको छ। अब यो चाहिँ तपाईँहरूको अब जस्तै व्यक्तिले चाहिँ आफ्नो कमी कमजोरीहरूलाई कमी कमजोरीहरूमाथि प्रश्न उठाउने एवं तपाईँहरूको सुधारात्मक उन्मुख हुनुपर्ने सोचहरू राखी विभिन्न प्रक्रियालाई चाहिँ आत्मलोचना भनिन्छ। जसै आत्मलोचनाले चाहिँ तपाईँहरूको आफ्ना सबल पक्ष र त्यसै गरी तपाईँहरूको कमजोर पक्षहरूलाई पहिचान गर्न, भविष्यमा कमजोरीहरू सच्याई आफूलाई चाहिँ सबल र त्यसै गरी सफल बनाउन सहयोग गर्दछ। यसले व्यक्तिलाई चाहिँ तपाईँहरूको व्यक्तिहरूलाई चाहिँ समस्याको जरासम्म पुर्याउने र त्यसको समाधान पूर्ण लगायत सम्पूर्ण समक्ष एकदम सक्षम बनाउँछ। आत्म आलोचनालाई चाहिँ कोही जो कोहीले पनि पहिलो बुझाइमा नकारात्मक मान्दछन्, तर आत्मलोचना सधैँ नकारात्मक हुँदैन। आत्मलोचनाले चाहिँ तपाईँहरूको व्यक्तिको जीवन त्यसै गरी सकारात्मक परिवर्तन ल्याउन ठुलो सहयोग पुर्याउँदछ। त्यही अनुसारले जस्तै वास्तविकता के हो भन्ने परिजन जस्तो मानिसहरूले नकारात्मक आत्मालोचनाहरू तल्लीन हुन्छन् भने जसले गर्दा त्यहाँ कतिपय अवस्थाहरूमा चाहिँ अब जस्तै हामीबाट गल्ती अन्जानमै हुँदा पनि हामीलाई आफूलाई माफ गर्ने अवस्थामा चाहिँ तपाईँहरूको हुँदैनौँ, तर पनि अर्काले चाहिँ सोही प्रकृतिको गल्ती गर्दा हामी नसोचिकन माफ गरिदिन्छौँ। अब कहिलेकाहीँ हामी आफू आफैले चाहिँ यतिसम्म कष्ट र मूर्ख तपाईँहरूको व्यवहार गर्दछौँ कि जो हामी आफैलाई गर्दैनौँ। यसका उदाहरण पनि दियो भने चाहिँ उदाहरणका लागि आफूले इच्छाएको चिजलाई चाहिँ सक्रिय र सचेत भई लाग्ने गर्दछ भनेर चाहिँ यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब अनुशासनहरू गर्नु पर्यो, विभिन्न कुराहरू चाहिँ अन्तर्व्यक्तिक सम्बन्धहरू राम्रो बनाउनु पर्यो, सहनशीलता धैर्यता ल्याउनु पर्यो। ओके, त्यसै गरी अब स्वरूपान्तरको प्रक्रियाहरू नयाँ व्यक्तिहरूका नयाँसँग नयाँ कुराहरू सिक्ने मौका गर्नु पर्यो। त्यही भएर विकासहरू यस्तै अगाडि बढ्दै जाँदाखेरि हामीले विभिन्न मौकाहरू पाउँदै पाउँदै अगाडि बढ्नुपर्छ भनेर यो लेख्नुपर्ने भयो। अब क्वेसन नम्बर 21 रहेको छ, धेरै लामो लेख्नुपर्छ है, म त अब यो भिडियो धेरै लामो जान्छ भनेर सर्ट सर्टमा भनिरहेको तपाईँहरूलाई चाहिँ। अब हेर्नु होला, नेपालका 7वटै प्रदेशहरूमा चाहिँ विकासका लागि कस्ता कस्ता भौगोलिक अवसरहरू छन् हेर्नु होला, तिनको उपयोग कसरी गर्न सकिन्छ, आफ्नो विचारहरू प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। अब जस्तै तपाईँहरूले चाहिँ मेनली चुनौतीहरू चाहिँ अब म जस्तै अब नेपालको संविधानले नेपाललाई 7वटा प्रदेशहरूमा विभाजन गरेको छ, यो त थाहा छ होला। अब संविधान सभामा चाहिँ लामो छलफलपछि आर्थिक सक्षमता, प्राकृतिक स्रोत र साधनको विवरण तथा पहिचानका आधारमा चाहिँ नेपाललाई चाहिँ प्रदेशहरूमा चाहिँ विभाजन गरिएको छ भनेर चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। जस्तै अब नेपालको प्रदेश नम्बर 1 तिनवटा भौगोलिक क्षेत्रहरू जस्तै हिमाल पनि छ त्यहाँ, अनि पहाड पनि छ, त्यसै गरी तपाईँहरूको अब तराई पनि छ। सर्वोच्च शिखर सगरमाथादेखि विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा, चोयु हिमाल जस्ता विभिन्न हिमालय क्षेत्रहरू पनि मेची, तमुर, अरुण आदि प्रमुख नदीहरू पनि यस प्रदेशमा दक्षिण भागमा पाइने, जस्तै सदाबहार जङ्गलहरू पहाडी क्षेत्रमा अब पाइने, पक्षधर हिमाली क्षेत्रमा पाइने, कोणधारी किसिमको चाहिँ जङ्गलहरू यी सबै छन्, निकुञ्जहरू छ, राष्ट्रिय निकुञ्ज यस्तो यस्तो छ भनेर तपाईँहरूले लेख्नु पर्यो। प्रदेश नम्बर 2 को पनि त्यस्तै तराई मधेसदेखि लिएर सम्पूर्ण कुरा जे जे छन् त्यही थियो। अनि त्यसै बागमती प्रदेशको पनि तपाईँहरूले चाहिँ अब यो चाहिँ अब विभिन्न क्षेत्रहरूमा पशुपालन, त्यसै गरी त साहित्य, सांस्कृतिक पर्यटकहरूको एकदमै सम्भावना छ भनेर चाहिँ बागमती प्रदेशको कुरा लेख्नु पऱ्यो। गण्डकी प्रदेशको पनि त्यही अनुसारले हिमाल पहाड तराई रहेको छ। तिनवटा चाहिँ अब धरातीय स्वरूपहरूले चाहिँ ओगटेको छ। अब यस्तै यस्तै कुराहरू लेख्नु पऱ्यो। अब नदीनाला, फेवाताल, ओके, अब देवनाथ ताल, रूपाताल जस्ता ठुल्ठुला पोखरादेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले रोज लेख्नु पऱ्यो त्यहाँको बारेमा। लुम्बिनी प्रदेशको बारेमा पनि जस्तै अब गौतम बुद्धको लुम्बिनी त अब तपाईँहरूले छुट्याउनु नछुट्याउनु भयो। खेतीपातीहरू गर्छन्, यस्तो यस्तो छ, दाङ छ, अनि दाङमा चाहिँ देउखुरी, रामपुर, त्यसै गरी माधि उपत्यकाहरू यस्ता यस्ता छन् भनेर चाहिँ लेख्नु पर्यो। त्यसै गरी अब यस्तै कर्णाली प्रदेशको बारेमा पनि लेख्नु पर्यो। कर्णाली प्रदेशमा यस्तै बढी धेरैभन्दा जङ्गल नै बढी क्षेत्र रहेको छ त्यो प्रदेशमा, अनि त्यहाँ पनि हिमाल पहाड तराईहरू समावेश गरिएको छ। यस्तै यस्तै भनेर त तपाईँहरूले चाहिँ अब नेपालगञ्ज भन्दा यस्तै अब सुर्खेत यस्तो राजधानी छ, यो यस्तो यस्तो भनेर भन्न सक्नुहुन्छ त्यहाँको बारेमा धेरै कुराहरू। त्यसपछि सुदूरपश्चिम प्रदेशमा पनि विभिन्न शुक्लाफाटा राष्ट्रिय निकुञ्ज आयोगदेखि नेपालको एसियाको सबैभन्दा लामो झुलुङ्गे पुल दोधारा चाँदनी रहेको छ। त्यसै गरी घोडाघोडी ताल रहेको छ। त्यसै गरी बझाङ र त्यसै गरी दार्चुला जिल्लामा चाहिँ दुईवटा हिमालहरू अपी र सैपाल हिमालहरू रहेका छन्। खप्तड राष्ट्रिय निकुञ्ज रहेको छ। ओके, विभिन्न तपाईँहरूले चाहिँ अब त्यहाँ तराई पनि रहेको छ। तराईमा यस्ता यस्ता व्यक्तिहरू थारूदेखि लिएर राणा थारूहरू बस्छन्। ओके, भौगोलिक अवसरहरू के के छन्, कस्ता छन् विकासहरू, अब आफ्नो विचारहरूमा लेख्नुहोस् भनेर भनेको तिनको उपयोग कसरी गर्न सकिन्छ, यी कुराहरू हामीले चाहिँ विभिन्न नदीनालाहरू रहेका कारणले हामीले त्यहाँबाट हामीले चाहिँ विभिन्न उत्पादन के अरे बिजुली उत्पादन गरेर हाम्रो देशको आर्थिक अवस्था एक धेरै नै हामीले अग्रिम रूपमा बढाउन सक्दछौँ भनेर चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुनेछ। अब त्यसपछि हेरौँ, अर्थात् 2007 सालदेखि क्रान्ति र त्यसपछि देशमा उत्पन्न अवस्थाका कारण के के हुन्, त्यस्तो अवस्था आउन नदिन के के गर्न सकिन्छ विचार लेख्नु भन्छ। 2007 सालदेखि चाहिँ तपाईँहरूको 104 वर्षीय जहानीय राणा शासनहरूको 104 वर्ष राणा शासनहरू पतन भएको थियो। त्यसपछि नेपाल एकैपटक नयाँ परिस्थितिमा पुर्यायो। 2007 सालको क्रान्तिपछि देशमा चाहिँ खालि दलीय चाहिँ तपाईँहरूको दलहरू छन् नि, राजनीतिक दल भोट हाल्नुहुन्छ नि त, हो त्यो दलीय व्यवस्थाहरू, संविधान सभा, ओके, जनताका आधारभूत विकास, उत्तरदायी सरकार, सरकारको उत्तरदायित्व, त्यो यी अवधारणाहरूलाई ल्याएर चाहिँ राजनीतिक र सामाजिक व्यवस्थापन को मार्ग देखाइयो। अब क्रान्तिका कारणहरू हेर्नु होला। क्रान्तिका कारणहरू चाहिँ जस्तै अब राणाकालीन परिवारको आन्तरिक कलहको कारण, अनि राणा परिवारलाई 3 श्रेणीमा विभाजन गरिनु, त्यसै गरी राजनीतिक चेतनाको विकास, राजा त्रिभुवनको गद्दी त्याग, दोस्रो विश्वयुद्ध, भारतीय स्वतन्त्रता समग्र र विश्वव्यापी प्रजातान्त्रिक लहर आदि, अनि राणा यी धेरै कुराहरू तपाईँहरूले चाहिँ अब जे जे याद छ, धेरै कुरा भने पनि के के कारण होला त्यो लेख्नु होला। मैले अब थोरै थोरै भनिदिएँ, रोड म्याप मात्र भन्छु म, अब पुरै सोल्युसन गरौँ भने त धेरै लामो जान सक्छ। अब तपाईँहरूको इक्जाम पनि आउन लाग्यो, त्यो भएर यो हेर्नु होला 22 नम्बरमा छ। 22मा के छ भने अब नेपालका हिमाली जिल्ला र ग्रामीण बस्तीबाट बसाइसराई गरेर सहरतर्फ जाने मानिसहरूको सङ्ख्या प्रतिदिन बढिरहेको छ। मानौ तपाईँ तीव्र बसाइसराई हुने कुनै एक गाउँपालिका अध्यक्ष हुनु भएको भए आफ्नो गाउँपालिकालाई बसाइसराई बाहिरिने क्रमहरू रोक्न के कस्ता रणनीतिहरू ल्याउनु पर्छ। त्यस्तै अब यसको लागि त के छ, आफैले लेखिहाल्नु तपाईँहरूले। विभिन्न विकासका योजनाहरू, विभिन्न शिक्षा, राम्रो गुणस्तर शिक्षा, विभिन्न स्वास्थ्य, विभिन्न विकासका पूर्वाधारहरू, विभिन्न यातायात, विभिन्न अब बिजुलीको सम्पूर्ण कुराहरूको विकास गरेर हाम्रो गाउँमै अब स्वरोजगारी, त्यसै गरी हाम्रो कृषि क्षेत्रलाई ठुलो हामीले बजारीकरण गरेर कृषि क्षेत्रलाई अगाडि बढाएर यस्तै यस्तै कुराहरू तपाईँहरूले चाहिँ अब लेख्दै जाने। जुन हामीले अब हेर्ने क्रममा चाहिँ जुन तपाईँहरूको जस्तै गाउँमा साना साना घरेलु उद्योगहरूको स्थापना गराउने, त्यसै गरी गाउँमा अब निःशुल्क पढ्न पाउने व्यवस्थाहरू जुन अब सरकार सामु पेश गर्नको लागि मैले चाहिँ विभिन्न पहलहरू पुर्याउँथेँ। त्यसै गरी अब बेरोजगार तथा अशिक्षित युवाहरूलाई चाहिँ सिपमूलक तालिमहरू प्रदान गराउँथे। गाउँ सहर जोड्ने पक्की पिच बाटोको निर्माण गर्थे, जस कारणले सहर आवाजातको महत्त्व बढ्थ्यो अनि गाउँमै बस्थे होला मान्छेहरू। त्यसपछि गाउँमा कृषि क्रान्तिको अवधारणा ल्याउँथे। गाउँमा इन्टरनेट विभिन्न प्रकारका प्राविधिक कुराहरू ल्याउँथे। गाउँमा नै बसेर केही गर्छु भन्ने नयाँ सोच लिएर अगाडि बढ्थे। गाउँमा होटल रेस्टुरेन्टहरूको निर्माण गर्थे। ग्रामीण क्षेत्रमा कर्मचारीहरूको राम्रो वातावरण, सन्तुलन वातावरण बनाउन सहयोग गर्थे। विकेन्द्रीकरण नीतिहरूलाई चाहिँ प्रभावकारी रूपमा अवलम्बन गर्थे। यस्तै कुराहरू तपाईँहरूले चाहिँ अब स्थानीय बासिन्दाहरूको आर्थिक, सामाजिक, सांस्कृतिक विकासलाई चाहिँ अब एकदम तीव्र गतिमा अगाडि बढाउँथे भनेर लेख्नुपर्ने हुन्छ। अब नेक्स्ट क्वेसन हामीले चाहिँ यो हेऱ्यौँ। अब लास्टमा बसाइसराईप्रति रणनीतिक अवलम्ब गर्नुहुन्थ्यो भनेर 22 नम्बर चाहिँ अब नेपालका हिमाली तथा ग्रामीण क्षेत्रमा यो चाहिँ तपाईँहरूले अब यसरी नै हामीले अब विभिन्न कुराहरू गर्थे भनेर लेख्नु होला। यस्तै गरी तपाईँहरूले चाहिँ मैले भनिहालेँ, तपाईँहरूले चाहिँ अब यो क्वेसन पढ्ने पहिला चाहिँ तपाईँहरू क्वेसन नै नबुझिकन घरमा पढेको जो क्वेसन घरमा पढे याद गरे त्यस्तै लेख्न खोज्नुहुन्छ भने तपाईँहरूले चाहिँ अलिक अप्ठ्यारो पर्छ सामाजिकमा। त्यो भएर अब त्यो याद छ भने क्वेसन मिलेको छ भने तपाईँहरूले फटाफट लेख्दा हुन्छ। यदि हामीले अब यो देखेको जस्तै क्वेसन छैन, पढेको जस्तै क्वेसन छैन भने पहिला क्वेसन बुझ्ने, बुझेर चाहिँ आफ्नै भाषामा चाहिँ तपाईँहरूले चाहिँ लेख्न सुरु गरिहाल्ने। किनकि तपाईँहरूले चाहिँ अब कुनै पनि क्वेसन नछोड्यो भने 3 घन्टामा तपाईँहरूले चाहिँ अब यो पेपरलाई सोल्युसन गर्यो भने चाहिँ तपाईँको मार्क्स धेरै नै बढेर आउँछ। जुन यो सामाजिकमा चाहिँ तपाईँहरूले चाहिँ अब यही कुरा एउटै कुरा किताबकै कुरा लेख्नुपर्छ भन्ने हुँदैन। यो चाहिँ अब नामै सामाजिक छ भने तपाईँहरूले चाहिँ आफैले मिलाएर पनि धेरै कुराहरू लेख्न सक्नुहुन्छ। अनि अब तपाईँहरूले अब नोट बनाएको छ सरहरूले यहाँ बुकहरूमा गाइडहरू जताबाट जताबाट पनि तपाईँहरूले पढेको छ भने त्यहाँबाट पनि तपाईँहरूले चाहिँ अब आफूलाई पढेको क्वेसन आयो भने हुबहु लेख्न सक्नुहुन्छ भने पनि तपाईँहरूलाई लेख्न सक्नुहुन्छ। त्यो भएर यस्तै भिडियो हेर्नुको लागि च्यानललाई अझै पनि म भनिरहेको सब्सक्राइब गर्नु होला। Thank you for watching this video. If you are staying at that time also.